Hello everyone, today I am going to teach you about composite function. आज हामी कम्पोजिट फंक्सन को बारेमा पढ्न गइरहेछौँ। सो कम्पोजिट फंक्सन भनेको it is combination of two or more functions है। यदि दुई वा दुईभन्दा बढी फंक्सन्सहरूलाई हामी कम्बाइन गरिदिन्छौँ भने त्यो जुन नयाँ फंक्सन फर्म हुने गर्छन् that is called composite function. त्यसलाई नै कम्पोजिट फंक्सन भन्ने गर्छन्। जस्तै that can be usually denoted by जस्तै fx gx दुईवटा गिभन फंक्सन छ भने if fx and gx are two given functions, then fogx or gofx are said to be composite functions है। यसलाई नै हामी कम्पोजिट फंक्सन्स भन्ने गर्छौँ। कम्पोजिट फंक्सन के भएको छ त? दुई वा दुईभन्दा बढी फंक्सन्सहरूलाई हामी कम्बाइन गरिदिन्छौँ। अब कम्बाइन हामी कसरी गर्ने गर्छौँ that we are going to look with the example. त्यो हामी एउटा इक्जाम्पलबाट हेर्न गइरहेछौँ। सो लाइक छ question fx is equals to 3x minus 4 and gx equals to x plus 3. Find fogx and gofx. O भनेको यहाँ मल्टिप्लाई हो है, O भनेको प्रडक्टको रूपमा युज गरिन्छ। त फाइन्ड कसरी गर्ने? जस्तो फर्स्टमा हामीले fogx find गर्नको लागि यसरी हामीले हेर्नुपर्छ। Here fx equals to के दिएको छ त 3x minus 4, gx equals to x plus 3. हामीलाई फाइन्ड गर्नु छ fogx equals to what. So what we need to look, लास्टमा जे दिएको हुन्छ नि, लास्टमा जुन फंक्सन लेखेको हुन्छ त्यसको भ्यालु हामीले फर्स्ट फंक्सनमा रिप्लेस गर्नुपर्ने हो। जस्तै fogx is equals to f into gx हुन्छ है, f into gx। अब f function gx को भ्यालु रिप्लेस गरिदिउँ which is x plus 3। अब f फंक्सनको जहाँ x दिएको छ, f फंक्सनको x को साटो हामीले यो भ्यालु रिप्लेस गर्ने हो। त f function भनेको 3x minus 4 हो, त 3 times x plus 3 minus 4 multiply गरिदिउँ, 3 3 3 into x plus 3 3 जा 9 minus 4, this is 3x plus 5। यही नै हाम्रो कम्पोजिट फंक्सन रहेको छ यो fogx को। यही केसमा यदि हामी gofx निकाल्नु छ भने, gofx निकाल्नु छ भने अहिले लास्टमा कुन फंक्सन आयो? Fx आयो। Fx को भ्यालु सुरुमा हामीले पुट गर्ने, यो भनेको g times fx, फेरि g into fx भनेको 3x minus 4, 3x minus 4। अब g फंक्सनको x को साटो हामीले यो फंक्सन रिप्लेस गर्ने हो। त x भनेको 3x minus 4 plus 3, अब 3x minus 1, यो भनेको gofx value है। फेरिदेखि के हेर्ने, लास्टमा जुन फंक्सन लेखेको हुन्छ नि तपाईहरुले त्यो फंक्सन फर्स्टमा भ्यालु रिप्लेस गर्ने। अब जुन रिमेनिङ फंक्सन देखिरहेको हुन्छ लाइक g function देखिरहेको छ भने g फंक्सनको x जहाँ हुने गर्छन्, g फंक्सनको x हुने ठाउँमा यो ब्राकेटमा भएको सबै नम्बर रिप्लेस गर्ने। अहिलेमा के थियो, g भनेको x plus 3 थियो, यो x को साटो हामीले 3x minus 4 हाल्यो, प्लस 3 प्लस 3 हाल्यो। अब minus 4 plus 3 is minus 1, यही नै हाम्रो हो। Let's begin with the other example. हामी अर्को इक्जाम्पलबाट पनि एउटा गर्छौँ। एउटा दिएको छ fx equals to x minus 1 divide by x plus 1। हामीलाई फाइन्ड गर्नु छ, फाइन्ड fofx find गर्नु छ। ल fox दुईवटा फंक्सन, दुईचोटि f function नै कम्बाइन भएको छ, यो पनि कम्पोजिट फंक्सन नै भयो। हामीले यो कसरी फाइन्ड गर्ने? हियर सुरुमा fx equals to x minus 1 divide by x plus 1। अब हामीले fofx find गर्नु छ भने you can write f into fx। ल पहिला fx को भ्यालु रिप्लेस गरौँ, x minus 1 by x plus 1। अब के गर्नु पर्यो, यो f फंक्सनको x भएको ठाउँहरूमा यो दुईटै भ्यालु रिप्लेस गर्ने। त x त दुई ठाउँमा छ, त्यही हामीले हाल्नु पर्यो। This one will be equals to X minus 1 by x plus 1 minus 1 whole divide by x minus 1 by x plus 1 plus 1। के गर्यौँ? X को ठाउँमा हामी भ्यालु रिप्लेस गर्दैछौँ नि त। अब यो हुन जान्छ, एलसिएम लिऊ, x minus 1 minus x minus 1 whole divide by x plus 1 by x minus 1 plus x plus 1 divide by x plus 1। फेरि यो x plus 1 x plus 1 कट्यो, यो हुन जान्छ this is equals to, you can see x र x कट्यो, माइनस 2 डिभाइड बाई यहाँ भनेको 2x, यो प्लस 1 माइनस 1 पनि कट्यो, यही हाम्रो माइनस 2 बाई 2x हुन जान्छ। यही नै हाम्रो कम्पोजिट फङ्सन हो, एफओएफएक्स को भ्यालु दिएको छ। So hope you understand the video. So if you have any question you can comment on, and please do like, comment and subscribe the channel if you are new to.